ल साहब।
ठिक छ? बढ़िया।
बहुत बढ़िया।
आराम हुनुहुन्छ? एकदम।
यार। हाँ? ए, धेरै कुरा नगर्नु न यार यहाँ।
क्याप्टेन अनुप साहब चाहिँ नेपाल घुम्न आउनुभएको यस विशेष स्वागत तथा भेटघाट समारोहमा साहब तथा साहबको सम्पूर्ण फ्यामिलीलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु।
अरे, प्रमोसन बना दिया ना।
साहबहरू अचानक आउनुभयो, त्यसमा हामी यस पूर्व सैनिक 53 GR Gorkha Rifle Chitwan and Nawalpur संस्था सिङ्गो सङ्गठन हामी हजुरप्रति धेरै आभार व्यक्त गर्दछु।
हाम्रो पल्टनको पूर्व सैनिक अनेरी सुबेदार मेजर अनुप कुमार राणा साहब देहरादुनबाट नेपाल भ्रमणको क्रममा यहाँ उपस्थित हुनुभएको छ र उहाँका साथमा उहाँका श्रीमती शोभा राणाज्यू र उहाँका दिदी भेनाजी हुनुहुन्छ। उहाँ 511 GR को सुबेदार मेजर एन्ड हनरी क्याप्टेन ND Bhutia, TD Bhutia र भाइ, उहाँका सख्यात भाइ अनिल राणाज्यू र यहाँ आइदिनु भयो। साहबहरूलाई हामी चितवन नवलपुर सिङ्गो सङ्गठनको तर्फबाट म सुबेदार मेजर राजकुमार गुरुङ अध्यक्ष लगायत हाम्रा पल्टनका यस सङ्गठनका वरिष्ठ सल्लाहकारज्यूहरू क्याप्टेन प्रकाश बहादुर गुरुङज्यू, सुबेदार सन्तलाल गुरुङज्यू र सुबेदार बिनबहादुर गुरुङज्यू लगायत सल्लाहकार साहबहरू, अन्य हामी चितवन नवलपुर सङ्गठनका कार्य समितिका साहबहरू र हाम्रा महिला दिदीबहिनीका तर्फबाट अध्यक्ष लालकुमारी थापाज्यू, वाइफ अफ सुबेदार वीरेन्द्र बहादुर थापा र हाम्रो धेरै नभए पनि हामीले यो नजिक नजिकको आफ्नो दाजुभाइ दिदीबहिनीहरू एकत्रित भएर आज हाम्रो साहबहरूलाई यहाँ चितवनको सुन्दर नगरी देवधाम भूमिमा हामीले स्वागत गर्न पाइरहँदा हामी अत्यन्तै खुसी छौँ र हामी सम्पूर्ण सङ्गठनको तर्फबाट उहाँ साहबहरू लगायत सम्पूर्ण उहाँका परिवारलाई हामी यस चितवन नवलपुर सिङ्गो सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
सङ्गठनको मेरो भूतपूर्व साथीहरू, साहबहरू, मेरो बक्सिङ कोच सुबेदार बिनबहादुर साहबहरू, हाम्रो पल्टनको पुरानो एसक्यू साहब प्रकाश साहबज्यू, हजुरहरूको म धन्यवाद गर्छु। र यहाँ म अचानकै मेरो प्रोग्राम बन्यो यो देहरादुनदेखि नेपाल घुम्ने। मेरो त प्रोग्राम के भन्ने, मेरो भाइको प्रोग्राम हो। भाइले भन्न लाग्यो, चलो दाइ जाऊँ नेपाल घुम्नलाई। मलाई पनि बहुत इच्छा थियो नेपाल घुम्ने। मेरो फर्स्टचोटिको चान्स छ यो कि म नेपाल घुम्दैछु अहिले। और त्यसको दौरानमा म सबभन्दा पहिला पोखरा जान गएको थियो। पोखराको मैले एक दिन कम गर्यो, त्यहाँ मेरो 2 दिनको टुर थियो, त्यसलाई मैले एक दिन कम गर्यो। एक दिन मैले यहाँको लागि भनेर त्यहाँको टुर कम गरेर फेरि म पोखरामा एक दिन मात्रै बसेँ, एक दिन मतलब 29मा त्यहाँ पुग्यो, 30मा म पुरा पोखरा घुम्यो, फेरि 31मा म वहाँदेखि मुभ गरेको। त्यहाँदेखि हामी यसमा काठमाडौँ पुग्यो। काठमाडौँमा म हिजोसम्म काठमाडौँमा थियो, आज फेरि म बिहान त्यहाँबाट यहाँ हजुरहरूको चितवन म आइपुगेको छु। आफ्नो बातलाई यहीँ समाप्त गर्छु र हजुरहरूसँग एकचोटि फेरि नमस्कार, दिदीबहिनीहरूलाई नमस्कार र सानोलाई नमस्कार।
जय जय गोरख गर्नु न।
जय गोरख।
जय जय गोरख। गुड यार।
गोरखपुरसम्म पुर्याइदेऊ मलाई बिरानो भइजाउँला।
ल।
गोरखपुरसम्म पुर्याइदेऊ मलाई बिरानो भइजाउँला।
आज।